यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र जनता जान्न चाहन्छन् कार्यक्रममा आज हामी नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधवका नेपाल समूहका नेता मातृका प्रसाद यादवसँग विशेष कुराकानी गर्दै। मातृकाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँलाई जसरी आक्रमण भयो, अहिले तपाईँ आमसभामा आइरहनु भएको छ, अब साँच्चीकै प्रतिगमन सकिन्छ? नेपालमा संसद पुनर्स्थापना हुन्छ?
अब सबभन्दा एउटा कुरा हामी सबैले के बुझ्नु पर्यो भने जनताले, नेपाली जनता मालिक हो यो देशको, र जनप्रतिनिधिहरू पठाएको आफ्नो सेवकको रूपमा, त्यसमा चाहिँ अब केपी शर्मा ओली बेइमान नोकरको रूपमा स्थापित भयो, विद्या भण्डारी पनि मतलब बेइमानी नोकर भयो, र अब एउटा चाहिँ नोकरको हेर्नु बाँकी छ, मतलब प्रधान न्यायाधीश जनताप्रति इमान्दार छ कि छैन भन्ने कुरो हेर्न बाँकी छ। किन सबै हामी जति पनि छौँ जनताका प्रतिनिधिहरू या विभिन्न ओहदामा बसेकाहरू सबै जनताका नोकर हौँ हामी, र जनताप्रति हामी कति इमान्दार छौँ त्यो हेर्न बाँकी छ। यदि त्यो भएन भने जनता त आफ्नो नोकरहरूलाई तह लगाउँदै आफ्नो अधिकारलाई सुनिश्चित गर्छ।
त्यसमा जनताहरू सडकमा आएर केपी शर्मा ओलीलाई सरकारबाट हटाउँछ भन्ने तपाईँको भनाइ हो?
ज्ञानेन्द्रलाई त हटायो, केपी शर्मा ओली कुन बाढीको मुला हो र?
उहाँ त शक्तिशाली बन्दै जानुभएको छ, उहाँले त म निर्वाचन गराउँछु भन्नुभएको छ।
उसको केही पनि होइन। मतलब एक त ऊ मेन्टली पनि ठिक छैन। तपाईँसँग कुरा गर्दाखेरि मैले भने त्यो मेन्टली पनि ठिक छैन, फिजिकली पनि ठिक छैन। सनक्क भोरमा बोलेको छ, ग्राउन्डमा छैन, खुट्टा टेकेको छैन ऊ, र केही मान्छेहरू उसलाई फुर्काइरहेको छ, उसको आफ्नो बुद्धिबाट चलेकै छैन के मतलब। त्यसैले चाहिँ ऊ यस्तो गरी पछारिन्छ, त्यो हेर्नु होला। तपाईँ त हामीलाई त गोली पनि लाग्न सक्छ, तपाईँ पत्रकारलाई त लाग्दैन नि त। ओली मलाई मार्न सक्छ तर ओली सिद्धिन्छ,
ओलीले तपाईँलाई मार्ने रणनीति बनाएको छ, षड्यन्त्र गरेको छ भन्ने तपाईँको भनाइ हो?
त्यो त क्लियरै कट छ। अस्ति जनकपुरमा जुन ताण्डव नृत्य गर्यो नि, त्यत्रो राउन्ड गोली चलायो, त्यत्रो मतलब तपाईँको असुर ग्यासहरू प्रहार गर्यो, त्यहाँ कुन युद्ध थियो र कि मतलब राइफल चलाउनु पर्ने? र उसका केही पुलिसहरू, उसका पुलिसहरू सबै होइन, केही मान्छेहरू खटाएका छन् होइन, तिनीहरूले चाहिँ बदमासी गरिरहेका छन्, जनताले तह लगाउँछ।
गृहमन्त्री तपाईँकै पार्टीको पहिलाको सहयोगी कमरेड हुन्थ्यो रामबहादुर थापा बादल,
गृहमन्त्री हुनुहुन्न के? उहाँ गृहमन्त्री हुनुहुन्न, उहाँ गृहमन्त्री भए यस्तो गर्नुहुन्न थियो।
तर उहाँले गरिरहनु भएको छ, सबै गृह मन्त्रालय उहाँले सञ्चालन गर्नुभएको छ।
उहाँ गृहमन्त्री नै होइन के मतलब।
को त रामबहादुर थापा बादल?
रामबहादुर थापा एउटा मन्त्री हो होइन, ओलीको कारिन्दा हो। हामीलाई पनि कारिन्दा बनाउन खोजेको थियो, म मानिनँ नि त। त्यसैले चाहिँ ओलीको मन्त्रीमण्डलै होइन के त्यो, उसको काम गर्ने टिम हो एउटा।
Thank you so much.
धन्यवाद।
त्यो संसद विघटनको विरुद्धमा, प्रतिगमनको विरुद्धमा हामी आएछौँ।
होइन, के पाउनुभयो त काठमाडौँ आएर? जनता जान्न चाहन्छन्,
केही पाए छैनौँ तर पाउँछौँ, न्यायालयले न्याय दिन्छ। हामीलाई आश छ कि हामी राम्रो बाटोमा हिँडेका छौँ र संविधानलाई रक्षा गर्छौँ र हामीले दबाव बनाएर हामीले पुरा जनता बाह्रबाट पनि तपाईँको 65वटा बस, तपाईँको समूहहरू धेरै मान्छेहरू आएछन् होइन,
त्यसको लागि पार्टीले पैसा दिएको छ नेताहरूले।
कसैले दिएको छैन। हामी 1-1 हजार रुपियाँ मिलाएर सबै कार्यकर्ता जनता लिएर आएछौँ, कसैले दिएको छैन।
Thank you so much.
Thank you.
संसद पुनर्स्थापना नै अहिलेको राज्यको निकासको विकल्प।
होइन, किन पुनर्स्थापना हुने संसद के कारणले त जनतालाई बताउनु पर्यो नि त।
पुनर्स्थापना भनेको नेपाली जनताले,
तपाईँ जनता हो नि त, होइन?
नेपाली जनताले ठुलो बलिदान पछि गणतन्त्र स्थापना गर्नुभयो। गणतन्त्र स्थापना गरिसकेपछि अहिलेको व्यवस्था ल्याइसक्नुभयो। यो व्यवस्थाबाट भएको निर्वाचन हो, बालिक मताधिकारबाट भएको निर्वाचन हो र बालिक मताधिकारबाट भएको निर्वाचनलाई गलत टाइममा हत्या गर्नु अपराध हो।
Thank you so much.
धन्यवाद।
हाम्रो 2072 सालको संविधानले हामीले अहिले सुधारिएको संसदीय व्यवस्था अवलम्बन गरेका छौँ। हाम्रो संविधानले प्रधानमन्त्रीलाई धारा 76 को कुनै पनि ठाउँमा संसद विघटन गर्ने अधिकार दिएको छैन। म तपाईँको लोकप्रिय मिडिया मार्फत के भन्न चाहन्छु भने धारा 76(1) ले बहुमतको सरकार गठन गर्ने व्यवस्था गरेको छ, धारा 76(2) ले संयुक्त सरकारको व्यवस्था गरेको छ, धारा 3 ले अल्पमतको सरकार गठन गर्ने व्यवस्था गरेको छ, धारा 5 ले संसदको एउटा सदस्यले पनि सरकार गठन गर्न सक्ने व्यवस्था गरेको छ। यी विकल्पहरूबाट सरकार बन्न नसक्ने अवस्थामा मात्रै चुनावमा जाने कुरा हुन्छ।
तर मुलुक त चुनावमा गइसक्यो नि।
छैन, मुलुकमा यत्रो जनताले भनिरहेछन्, संसद पुनर्स्थापनाको पक्षमा छन् जनताहरू।
हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँहरू के भन्न चाहनुहुन्छ?
यो केपी शर्मा ओलीजीले गर्नुभएको कार्य जुन छ नि, यो एकदमै नराम्रो कुकार्य हो। यसलाई चाहिँ हामीले विरोध गर्नुपर्छ, यसको खारेज गर्नुपर्छ। यसलाई हामीले यसको विरुद्धमा हरेक जनताहरू गाउँ गाउँदेखि उठ्नुपर्छ र सहर सहरदेखि उठेर यसको विरुद्धमा लाग्नुपर्छ। हामीले
होइन, यो कु अन्त्य हुनुपर्छ, नत्र नेपाली जनता चुलार भएन।
कुको अन्त्य हुनुपर्छ, यसको अन्त्य हुनुपर्छ।
अहिले 50 वर्ष लड्यौँ हामी, दिनै आयौँ, यो सपना मान्नु भएन भन्ने
यो गाउँ गाउँमा सिंहदरबार भन्ने अहिले चाहिँ यस्तो एकतान्त्रिक
यो रानो होइन, यो अन्त्य हुनुपर्छ। संविधान अहिले मिचेको
जनता जान्न चाहन्छन्,
जनता जान्न चाहन्छन्।
केपी शर्मा ओलीको हामीले पद मात्र होइन, केपी शर्मा ओलीको
जनार्दन जनता जान्छन्।
बोलेको पुर्याइदियो, पुर्याइदियो, बोलेको पुर्याउनु पर्छ नेताहरूले, बोलेको पुर्याउनु पर्छ।
केपी ओलीको उसले गर्दाखेरि विरोधमा त्यो प्रतिगमन, अब केपी ओलीको ऊ देख्दाखेरि चाहिँ हामी चाहिँ यसरी ओर्लेका छौँ।
प्रतिगमनका विरुद्ध संविधानमाथि नलेखिएको कुरा जुन चाहिँ प्रधानमन्त्रीले चाल्नु भएको छ यो कदम, यसका विरुद्धमा जनसागरलाई उर्लाएर हामीले सडकमा ल्याएका छौँ। हामी यसैका लागि यस असंवैधानिक कदमलाई खारेज गर्नको लागि हामी यहाँ आएका छौँ। हामी बुटोलदेखि, हामी दार्चुलादेखि, हामी ताप्लेजुङदेखि आज काठमाडौँ आएका छौँ। यही प्रतिगमनलाई, यो असंवैधानिक कदमले लोकतन्त्र विरुद्ध गरिएको यो कदमलाई पराजित गर्नको लागि हामी यस ठाउँमा आएका छौँ, यहाँ उपस्थित भएका छौँ।
जान्न चाहन्छन् कि काठमाडौँमा किन आए त भन्दाखेरि म ताप्लेजुङको चाहिँ एउटा कुम्भकर्ण हिमालको काखबाट आएको छु। केपी ओलीको प्रतिगमन र चाहिँ पश्चगामी अनि त्यहाँबाट व्यक्ति हाबीको विरुद्धमा म यहाँ उपस्थित भएको छु। हामी ताप्लेजुङ्गेहरू सबै उपस्थित भएका छौँ। निर्वाचन होइन, हामीलाई संसद पुनर्स्थापना गरेर अनि मात्रै निर्वाचनमा जाने हो। सरकार पुनर्स्थापना, राम्रो नयाँ सरकार ल्याएर मात्रै हामी निर्वाचनमा जान्छौँ।
सर, यो चाहिँ नेपाली जनताले रगतको भनौँ न एउटा मूल्य चुकाएर ल्याएको यो चाहिँ तपाईँको परिवर्तन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था, यसमा चाहिँ अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले यसलाई यो उपलब्धिलाई गुमाउने र प्रतिगमन देशमा प्रतिगमन लाद्ने भएकोले गर्दाखेरि हामी सुनसरीबाट आफ्नो खर्चले यो प्रतिगमनलाई आफ्नै खर्चले पार्टीलाई हामी आफू मिलेर आफ्नो आफ्नो हामीहरूले 1500 रुपियाँ तिरेर आएका छौँ आफू आफूले।
कति पैसा दिएको छ?
त्यसरी गाडी रिजर्भ गरेर अनि आयौँ। यो प्रतिगमनको लागि आएको सर, प्रतिगमनको विरुद्धमा आएको हो।
कहाँ से आए?
हरपुरा बसतपुर सरलाई से बैठक में।
आपका माग क्या है? आप नेता से बात क्या है?
कोशिला ना है, कोशिला।
काठमाडौँ क्यों आए? क्यों आए?
हम की करै छी जे बैठकमे आयल छी, जिला इंचार्ज छी। तऽ एते से न पूछि के, हाँ भाषा अहाँ सबके न बुझै छी हम।
केही मिलेको छैन, त्यसै आएको कि पैसा दिएको छैन?
हमरे सब बुझबी खाली। तऽ
बुझ्नुभयो?
हमनी के आदमी सब तऽ घूमे गेल है।
घुम्न आएको?
हाँ।
किन घुम्न आएको त? आमसभा भइरहेको छ।
राज, जगेश्वर, नरेश, भरोसी, दिनेश जा
सबै घुम्न आएको?
सबे घूमने।
गाडीमा फेरि
ना, बन्हा के आयल छी।
भाडा
तीर के।
आफूले दियो कि पार्टीले दियो भाडा?
की कहै छै, पार्टियो देले है या अपनो तिरले छी।
किन आउनुभयो, के कारण आउनु?
मैले हामीहरू यो विरोध सभामा भाग लिनका लागि आएका छौँ। यसमा
पार्टीले तपाईँलाई के दिएको छ यो सभामा आउनु?
के छ कि हामीहरू के छ कि अब हामी नेपालका जनता छौँ। हाम्रो यो संवैधानिक अधिकार छ त्यसको हनन भएको छ वर्तमान प्रधानमन्त्रीबाट। त्यसैले हामी जनताहरू नै देश, हामी जनताहरूको नै, हामीहरू जनताहरू नै देशको रक्षा गर्छौँ। यही अधिकार बुझेर हामीहरू यो कार्यक्रममा सहभागी भएका छौँ कि हाम्रो पनि मुख दायित्व हो।
पार्टीले तपाईँलाई के दिएको छ यहाँ आउनको लागि नेताहरूलाई?
पार्टीले मलाई हामी यहाँ आएको हेर्नको लागि, अब मलाई यहाँ नाति पढिरहेको थियो, सरसामान पनि पुऱ्याउनु थियो। यसले म त्यो छैन, पैसा किन दिन्छ कसैले?
पैसा पाएको छ?
दिएको छैन, दिएको छैन हजुर।
पैसा पाएको छैन?
छैन, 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 छैन।
पैसा पाएको छैन हजुर। सबैजनाले म 10-12 जना छ, कसैले पैसा पाएको छैन हजुर। छैन, छैन।
छैन, छैन।
चाहन्छन् जनता जान्न चाहन्छन्, जनता जान्न
जनता जान्न चाहन्छन्,
जनता जान्न चाहन्छन्,
जनता जान्न चाहन्छन्।
हामी अहिलेको सरकारले जसरी सदन विघटन गरिदिएको छ र सदन विघटन गरेर अहिलेको संविधान जुन 10 वर्षे जनयुद्ध, जनआन्दोलन र मधेस आन्दोलनमा जनताको त्याग, तपस्या र बलिदानबाट सिर्जित अहिलेको संविधानमाथि जसरी कुठाराघात गरिराखेको छ त्यसका विरुद्धमा र अहिलेको सरकारको जुन किसिमको कदम छ त्यो कदमको विरुद्धमा हामी सडकमा छौँ।
संसद पुनर्स्थापना हुन्छ कि निर्वाचन हुन्छ? जनता जान्न चाहन्छ।
निर्वाचनको विषय जसरी सोध्नु भएको छ, स्वाभाविक रूपमा अहिले हामी आन्दोलनमा छौँ। आन्दोलनमा यो मानेमा छौँ कि संविधानलाई जसरी कुठाराघात गर्न खोजिएको छ तसर्थ सबैभन्दा पहिला सदन पुनर्स्थापना हुनपर्छ र सदन पुनर्स्थापना पछि त्यसपछि हामी संविधान त दिएका अधिकारहरूभित्र रहेर चुनाव प्रक्रिया सबै अगाडि जान सक्छौँ।
तर प्रधानमन्त्री भन्नुभएको छ म चुनाव गर्छु, तलमाथि हुँदैन, वैशाख 17, 27
ठिक छ, उहाँहरूले आफ्नो तर्फबाट घोषणा गर्ने कुरो एउटा रह्यो, तर हामी अहिले संविधान त जसरी संविधानमाथि कुठाराघात गर्ने प्रयास भइराखेको छ त्यसका विरुद्ध आन्दोलनमा छौँ। उहाँ कहाँ जानुहुन्छ थाहा भएन, तर हामी अहिले संविधानको रक्षार्थ आन्दोलनमा छौँ, सडकमा छौँ। धन्यवाद।
यतिखेर माहौल एकदम कित्ताकाट भएको छ। तपाईँ कता हुनुहुन्छ?
संसद पुनर्स्थापना हुनुपर्छ।
अनि किन हुने संसद पुनर्स्थापना, के कारण?
संविधानमा नभएको कुरा ल मलाई भनिदिनुहोस्, संविधानको कुन भाग, कुन धारा र कुन उपधारामा चाहिँ संसद विघटनको सिफारिस गर्न पाउने र राष्ट्रपतिले त्यसलाई
2, 3,
अनुमोदन गर्न पाउने अधिकार कहाँ छ?
धारा 85 कुरा गर्नुभएको छ प्रधानमन्त्रीले।
कुनै धारा छैन। संविधानको कुनै धारामा संसद विघटनको सिफारिस गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन। संविधानलाई लङ्गडो बनाउनको लागि यो प्रधानमन्त्रीको प्रयत्न हो। संसद पुनर्स्थापना हुनुपर्छ, लोकतन्त्र जोगिनको लागि, गणतन्त्र जोगिनको लागि।
पुनर्स्थापना भएन भने के हुन्छ?
हामीलाई विश्वास छ, न्याय दिने संस्थाहरूले न्याय दिन्छन्, संसद पुनर्स्थापना हुन्छ। यदि भएन भने यो मुलुक आन्दोलनमा अगाडि बढ्छ र आन्दोलनले धुलो चटाएर पनि संसद स्थापना गरेरै छाड्छ।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी सडकमा जनता किन आए, के कारणले आए, सडकमा जनता आउनुपर्ने कारण र आधार के हो भन्ने बारेमा विशेष फोकस गर्दैछौँ। तपाईँ कहाँबाट आउनुभयो, किन आउनु?
जैरो को कहो ना, हम संविधान के विरोध में संविधान के वो विघटन कर दिया तो वही से हम लोग आए हैं।
बताइए।
संविधान को विरोध किया है।
संविधान के विरोध के लिए आए?
हाँ, आए थी रौतहट जिला से।
क्यों आए रौतहट जिला से?
रौतहट जिला से आए संविधान को विरोध करने के लिए। हमारे पास काम हमको नहीं काम
संविधान हमने कहा विरोध कर दिया, सुने कि ना?
उतने बाटो उहो बा उतने जे लोग कहब संविधान लाल बाड़ी।
हमारे क्या तो पार्टी को क्या तो तोड़ रहा है, भगा रहा है, कोई ये नहीं देखा, सुविधा नहीं दे रहा है।
हम लोग का पार्टी संविधान लिखा, संविधान को ओली नहीं माना, वही के लिए हम लोग इतना है।
हामी त 3 गाडी आएछौँ, साथीहरू टाढा टाढा हुनुभएको छ कता कता। अब हामी आइपुग्यौँ, अहिले भेटघाट हुनु पर्ला।
तपाईँहरू यहाँ आउनुपर्ने कारण के? संसद पुनर्स्थापना कि आन्दोलन कि चुनाव?
हामी पनि अब यस्तै आमसभा छ, केही कुरा बुझौँ सुनौँ भनेर हामी पनि वहाँदेखि आयो, एउटा केही निर्णय पाउँला।
हामीले नेपालको प्रधानमन्त्री जसले नेपालको संविधानमाथि जुन चिरहरण गरेको छ त्यसको विरुद्धमा र हामी संसद पुनर्स्थापना पुनः गर्नुपर्छ भन्ने सोचको साथ हामी काठमाडौँ आएका छौँ। जबसम्म नेपालको संविधानमा यो संविधानलाई सच्याउने काम जुन प्रधानमन्त्रीबाट भएको छ त्यो जबसम्म सच्याउँदैन हाम्रो आन्दोलन जारी रहन्छ। हामी पूर्वबाट पनि म सुनसरीबाट यो आन्दोलनमा सहभागी भएका छौँ। तसर्थ यो राप र ताप अब काठमाडौँबाट सुनसरी हुँदै सिङ्गो देशमा जानेछ र हामी त्यसको विरुद्धमा जुनसुकै किसिमको कदम चाल्न पनि हामी तयार छौँ। सुनसरीवासी त्यसमा प्रतिबद्ध छ।
तपाईँहरू सडकमा किन आउनुभयो? जनता जान्न चाहन्छन् किन?
हामी यो प्रतिगामीलाई अन्त्य गर्नलाई अनि यो हाम्रो यो संविधानलाई जारी राख्नलाई, यो केपी ओलीको एकतन्त्री शासन हटाउनलाई आएका छौँ सबै।
सबै कहाँ कहाँबाट आउनुभयो?
कहाँ कहाँबाट आउनु भएको छ अब सबैसित सोधेर त हामीलाई साध्य छैन। अब हामी काठमाडौँकै हौँ, हो काठमाडौँकै हौँ, चन्द्रगिरी नगरपालिका सतुङ्गल हरियालीका।
तपाईँ कहाँबाट आउनुभयो, किन आउनुभयो?
म पनि चन्द्रगिरी नगरपालिका हरियालीबाटै आयो। म पनि यो प्रतिगमन विरुद्धको यो आन्दोलन रोक्नलाई र केपीले चालेको कदमको विरोधको लागि आएको। हजुर,
यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी जनता के भन्छन्, जनता के जान्न चाहन्छन् भन्ने बारेमा हामी विशेष रूपमा बहस गरिरहेका छौँ। तपाईँहरू सबैलाई थाहा छ यहाँ जनताहरू आइरहनु भएको छ। जनताहरू किन आइरहनु भएको छ, जनताहरू के जान्न चाहनुहुन्छ, आज हामी विशेष खुलासा गर्दैछौँ। जनताहरू के जान्न चाहन्छन् भन्नुहोस्। तपाईँहरू कहाँबाट आउनुभयो, किन आउनुभयो?
हामी बाह्रबाट आएको। हामी अहिले हाम्रो प्रधानमन्त्रीले चाहिँ अहिले हाम्रो राष्ट्रमा यो संसद विघटन गरेर सबै जनताहरूलाई दुःख दिनुभएको छ। उहाँले संविधान विपरीत संविधानमा भएको कुरालाई नमानेर, आफैले बनाउनु भएको संविधानलाई नमानेर संविधानलाई कुल्चेर संसद विघटन गर्नुभएको छ। त्यसकै विरुद्धमा हामी बोल्न आएको।
अब तपाईँहरू सडकमा आउनु भएको छ, कस्तो सहयोग गरिरहेको छ?
हजुर, पार्टीले हामीलाई केही सहयोग गरेको छैन। हामी सुत आफै आफ्नो खुसीले यो एक रुपियाँ छैन, हामी आफू एक रुपियाँ पनि आएको छैन। हामी आफ्नै पैसा खर्च गरेर प्रतिगमनको विरुद्धमा आन्दोलनमा सडकमा आउनलाई हामीलाई कसैले एक रुपियाँ दिएको पनि छैन। हामी आफू स्वखुसीले आएको हो।
हामी पनि त्यही हो, सरकार अहिले केपी ओलीले चाहिँ जुन संसद विघटन गरेर यो जनताहरूलाई हामीहरूलाई जुन दुःख दिइरहनु भएको छ त्यसको विरुद्धमा हामी प्रतिगमनको विरुद्धमा चाहिँ हामी उत्रिन आएको, उहाँहरूलाई उहाँ केपी ओलीलाई चाहिँ चेतावनी दिन आएको छौँ हामी।
यहाँनिर चाहिँ प्रतिगमनका विरुद्ध जुन किसिमको केपी ओलीले चाहिँ कु गरेका छन्, संवैधानिक कु, यो संवैधानिक कुका विरुद्ध चाहिँ हामी सबै जनताहरू चाहिँ एकजुट हुनका लागि चाहिँ यहाँ आएका छौँ र यो केपी ओलीको कदम एकदम कदमका विरुद्ध सारा जनता एकजुट भएर लागेका छन् र आजको यो मासले पनि यो देखाउँछ कि केपी ओलीको प्रतिगमन विरुद्ध यत्रो जनताको यत्रो मास उर्लेको छ। जनता जान्न चाहन्छन्,
केपी शर्मा मुर्दाबाद, केपी शर्मा
मुर्दाबाद। जनता जानेर, जनताले जागेर जनताहरू यहाँ आएका हुन्। जनता त्यतिकै आएका होइनन्, जनताले बुझिसके। अब हिजो जनताले जानेका थिएनन्, आज जनताले जागिसके, जनताले बुझिसके। यो प्रति
ठुटे राजा केपी ओली चाहिँदैन। यदि शान्तिपूर्ण आन्दोलन मानेन भने हामी सशस्त्र युद्ध गर्न तयार छौँ, सशस्त्र युद्ध गर्न तयार छौँ। शान्तिपूर्ण आन्दोलन यदि केपी ओली झुक्दैन भने हामी सशस्त्र युद्ध लड्न तयार छौँ। त्यही भएर हामी लड्नको लागि आन्दोलनमा आइसकेका छौँ। जनता जान्न चाहन्छन् केपी ओली तिमी तुरन्त प्रधानमन्त्री राजीनामा दिएर, तिमी प्रधानमन्त्री होइन, हामी मान्दैनौँ, तिमी ठुटे राजा हौ, त्यसलाई तुरन्त तिमी घरमा जाऊ।
केपी ओली तपाईँले हार्नुभयो, तपाईँ सन्यास लिनुहोस्।
अब प्रधानमन्त्री पद खारेज गर्नुपर्छ, उनले त्यहाँबाट निस्किनुपर्छ। यो जनतालाई यत्रो दुःख दिनु हुँदैन। जनताले बनाएको यो सदनलाई किन त्यसले बहिष्कार गरेर ऊ चाहिँ प्रधानमन्त्री हुने, सदन चाहिँ नरहने, त्यस्तो हुन सक्छ?
हुन सक्छ।
त्यस कारणले अब पत्रकारहरू निरङ्कुशका विरुद्धमा अगाडि तपाईँलाई अनुरोध हाम्रो जनताको यो।
बढ्नुपर्छ।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी जनता के जान्न चाहन्छन्, जनता संसद पुनर्स्थापना चाहन्छन् कि जनता आन्दोलन चाहन्छन्, यसबारेमा हामी विशेष रूपमा बहस गर्दैछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा हामी आज विशेष रूपमा बहस गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ। त्यसैले जनता के जान्न चाहन्छ?
जनता प्रतिगमनको
प्रधानमन्त्री यो सरकारले
म बोल्छु। हामी दुई तिनवटा गाडीमा लगभग 200-250 भन्दा बेसी आएको छौँ। यो केपी ओलीको असंवैधानिक कदम खारिज भएन भने र यो वैशाख 17 र 27मा गरेको चुनाव
चाहन्छन्, यो प्रतिगमन अबको कति दिनमा सचिएको देख्न पाउँछ नेपाली जनताले, त्यो जान्न चाहन्छन्।
जनता जान्न चाहन्छन् कार्यक्रममा हामी जनताहरू के भन्नुहुन्छ र जनताहरू अहिले किन सडकमा आउनुभयो, जनता के के लागि सडकमा आउनु भन्ने बारेमा हामी आजको कार्यक्रममा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। यतिखेर हामी प्रत्यक्ष प्रसारण गरिदिँदैछौँ। यतिखेर हामी विशेष कुराकानी छौँ। तपाईँ जनता जान्न चाहन्छन्, बताउनुहोस् बताउनुहोस् त।
चुप लाग्दिनुहोस्। सुन्नुभयो ऋषि धमलाजी, ऋषि धमलाजी, तपाईँ अर्को कार्यक्रम नगर्नुहोस्, चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्।
सर म नबोल्नु,
जनता जान्न चाहन्छ।
कुठाराघात गरेर जुन प्रकारले गरिएको छ यो
आफैले असंवैधानिक ढङ्गले सत्य विघटन गरिसकेको अवस्थामा केपी ओली अहिले संसदको सदस्य छैनन्।
संविधानमाथिको कु हो र यसको विरुद्ध आम जनसमुदाय, पत्रकार मित्र, बुद्धिजीवी, सम्पूर्ण साथीहरू यसको विरुद्धको लागि एकजुट भएर लाग्नुपर्नेछ।
त्यस्तो अवस्थामा राष्ट्रपतिद्वारा अर्को सरकार नबन्दासम्म यो काम चलाउ सरकार हो भन्ने अवस्थामा भए प्रधानमन्त्रीको पदमा बस्न मिल्दैन।
र ओलीले अबको बाटो भनेको एउटा तानाशाहको बाटो खोजेका छन्। यिनले अब बादशाह बन्न खोजेका छन्।
यो स्वत काम चलाउ सरकार हुन सक्थ्यो, तर काम चलाउ सरकार पनि वैधानिक रूपमा घोषणा नगरिएको।
ओलीको चाहना के छ भने निर्वाचन गर्ने भन्ने नाटक दिने, अदालतमा विचाराधीन अवस्थामा मुद्दाहरूलाई अल्झाउने र।